Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Sharma ओलीले कार्यभार सम्हालेको 36 महिना खासै सुखद रहेन। भ्रष्टाचारीको मुख पनि हेर्दिन भनेर लोकप्रियता कमाएका ओलीले अनियमितता गर्नेलाई प्रश्रय दिनेदेखि प्रतिनिधि सभा विघटन जस्तो साख गुम्ने काम गरे। ओली सरकारको 3 वर्षमा के कस्ता नराम्रा विषय चर्चामा आए त? काण्डै काण्ड ओलीको कार्यकालमा। 2075 साउन 10 गते कञ्चनपुरकी 13 वर्षीय निर्मला पन्तको बलात्कारपछि हत्या भयो। पन्तको बलात्कार तथा हत्याकाण्ड भएको अहिले 2.5 वर्ष पुरा भयो, तर अहिलेसम्म त सत्य तथ्य बाहिरिएको छैन। होली वाइन काण्ड 2075 मङ्सिर त्यस दोस्रो साताभित्र विभिन्न धार्मिक सङ्गठनको संलग्नतामा नेपालमा भएको एसिया प्यासिफिक समिट 2018ले सरकारलाई विवादमा तान्यो। समिटको अन्तिम दिन सम्पन्न होली वाइन कार्यक्रमले यो समिटलाई थप विवादास्पद बनायो। दलबल सहित कार्यक्रम स्थलमै बस्न प्रधानमन्त्री केपी शर्मा ओली निर्णय पुगेपछि सरकार धर्म प्रसारमा लागेको आरोप लाग्यो। वाइडबडी काण्ड। वाइडबडी खरिदमा भ्रष्टाचार भएको भन्दै प्रतिनिधि सभा र सार्वजनिक लेखा समिति मातहत गठित उपसमितिले नेपाल वायु सेवा निगमको वाइडबडी विमान खरिद प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख घोटाला भएको प्रतिवेदन बुझायो, तर त्यसको छानबिन गरेर दोषीलाई कानुनी दायरामा ल्याउने काम हुन सकेन। गुठी विधेयक काण्ड। सरकारले 2076 जेठमा गुठियाहरूसँग कुनै छलफल नगरी गुठी सम्बन्धी कानुनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयक ल्यायो। गुठी जग्गा जाँचबुझ गर्न बनेको आयोगको प्रतिवेदन आउनुभन्दा पहिल्यै ल्याएको विधेयकले राष्ट्रव्यापी आन्दोलनको सिर्जना गर्यो, जसले गर्दा सरकार पछि हटेर विधेयक फिर्ता लिन बाध्य भयो। एमसीसी काण्ड। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्ने विषयहरूमा सरकार विवादबाट तानियो। सम्झौतामा केही राष्ट्रहित विपरीत विरोधी प्रावधान रहेको भन्दै हुबहु कार्यान्वयनमा लैजान नहुने आवाज उठेपछि सरकारले त्यसलाई थाती राख्न बाध्य भयो। 70 करोड काण्ड। ओली नेतृत्वको सरकार नराम्ररी आलोचित भएको अर्को काण्ड हो 70 करोडको भ्रष्टाचार काण्ड। सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटाले 70 करोडको कमिसन मागेको अडियो बाहिरिएपछि सरकारको अलोकप्रियता झनै चुलियो, तर त्यसको पनि छानबिन नगरेर सरकारको थप आलोचना भयो। अध्यादेश काण्ड। गत वैशाखमा सरकारले दुईवटा विवादास्पद अध्यादेश ल्यायो। राजनीतिक दल सम्बन्धी दोस्रो संशोधन अध्यादेश 2077 र संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077लाई सरकारले सिफारिस गरेको केही बेरमै राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत पनि गरिन्। सरकारले आफै पार्टीमा समेत छलफल नगरी ल्याएको अध्यादेशको चौतर्फी विरोध झेल्न नपरेपछि सरकारले केही दिनमै फिर्ता लियो। संसद अपहरण काण्ड। विवादित दुईवटा अध्यादेश ल्याए लगत्तै ओलीको निर्देशनमा पूर्व डीआईजी सर्वेन्द्र खनाल र नेकपा संसदीय द्वय महेश बस्नेत र किसान श्रेष्ठद्वारा जसपाका नेता डाक्टर सुरेन्द्र यादवलाई उनको निवास जनकपुर धामबाटै अपहरण शैलीमा रातारात उठाएर काठमाडौँ ल्याएपछि आलोचनाको अर्को श्रृङ्खला सुरु भयो। ओम्नी काण्ड। कोरोना महामारीका बीचमा सरकारले संक्रमण रोकथाम तथा नियन्त्रणमा प्रयोग हुने स्वास्थ्य सामग्री खरिदको जिम्मा ओम्नी बिजनेस कर्पोरेसन इन्टरनेसनललाई दियो। जब संक्रमण फैलिन थाल्यो, स्वास्थ्य सामग्री आयातमा अनुभव नै नभएको ओम्नीलाई सरकारले हतारमा महँगो मूल्यमा सामान ल्याउन स्वीकृति दियो। उक्त स्वास्थ्य सामग्री खरिदमा करोडौंको घोटाला भएको आशंका गरिए पनि सरकारले गुपचुप नै राख्यो। संसद विघटन। ओलीले संविधान सभामा कहीँ कतै नभएको अधिकार प्रयोग गर्दै प्रतिनिधि सभा विघटन गरे। विघटन पश्चात सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी पनि दुई पक्षमा विभाजित भएको छ। उता उनको यो कदम सर्वोच्चमा पुगेको छ, तर ओली अहिले पनि सर्वोच्चलाई धम्क्याउने र स्वतन्त्र फैसलामा प्रभाव पार्न विभिन्न धम्की दिन थालेका छन्। यी तमासा काण्डहरूले अन्तत सरकारको छविमा दाग लगाइरहेको छ।
सरकारसँगै यी काण्डहरूले सत्तारूढ दलको छविलाई पनि जनतामाझ धमिलो बनाइरहेको छ।